नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी हाम्रो देश मुलुकले विभिन्न प्रकारको निर्वाचन उपनिर्वाचनहरू बेहोरिसकेको छ र हामी निर्वाचन पनि गर्ने गर्छौँ। राजनीतिक दलहरू निर्वाचनमा निकै उत्साहित भएर पनि लाग्नुहुन्छ, त्यसमा पनि जनताले भन्ने गरेका छन् निर्वाचन उपनिर्वाचनबाट हामीले जनप्रतिनिधि पाउँछौँ अनि देश विकासको दिशा निर्देशतर्फ अगाडि बढ्छ, मुलुकले काचुरी फेर्छ र हाम्रा समस्याहरू तमाम समस्याहरू चाहिँ समाधान हुन्छन् भनेर निर्वाचन उपनिर्वाचनलाई अपेक्षाको साथ हेर्ने गरेको छ। त्यसो त भन्ने हो भने हामीले बेहोरिसकेका निर्वाचनबाट जुन खालको नतिजा परिणामहरू पाउनुपर्ने हो, मुलुकले विकासमा फड्को मार्नुपर्ने हो, हरेक दलका नारा छन् सुखी नेपाली, समृद्ध नेपाल। त्यसै गरी माओवादीले पनि क्रान्तिको नाराहरू लगाइरहेको छ, रूपान्तरणको कुरा गर्छ, काङ्ग्रेसले पनि त्यस्तै नाराहरू लगाइरहेको छ, समाजवादको कुरा गर्छ, तर पनि जनताको मुहारमा सुख, शान्ति, समृद्धि, खुसी र सुविधा भने पुग्न सकेको छैन। आज हामी विशेष गरी क्रान्तिको कुरा गर्ने, रूपान्तरणको कुरा गर्ने र सँगसँगै हक अधिकारको कुरा गर्ने, सङ्घीयता, गणतन्त्र, लोकतन्त्रको वकालत गर्ने माओवादी, नेकपा माओवादीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। अनि हामीले विगतदेखि आजको दिनसम्म आइसक्दाखेरि निर्वाचनको समीक्षा पनि गर्नुपर्ने अवस्था आइसकेको छ। निर्वाचनले गर्दाखेरि हामीले खोजेको परिणाम नआएको र सँगसँगै कसैको बहुमत नआउँदाखेरि सत्ता सम्हाल्नको लागि निकै सकस भएको र विकासले पनि त्यो प्रकारको वातावरण नपाएको भन्ने कुरा पनि आइरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्छ नारायणी शर्मा प्रतीक्षा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा निर्वाचन उपनिर्वाचन जे भने पनि जनताले निकै अपेक्षा गर्ने, अब निर्वाचन भयो भने चाहिँ हामीले जनप्रतिनिधि पाउँछौँ, हामीले सुख पाउँछौँ, हाम्रो घर दैलोमा सुख शान्ति आउँछ, हाम्रो जिन्दगी चाहिँ एकदमै उज्जवल हुन्छ भन्ने खालको त्यो परिकल्पना गर्नुहुन्छ। यसपटकको निर्वाचन उपनिर्वाचन पनि त्यस्तै हुन्छ। अबको निर्वाचनहरू के छ?
अहिलेको जस्तै हामीले फुल निर्वाचन जब गर्छौँ त्यति बेला जति उत्साह, जति जाँगर, जति चाहिँ तत्परता देखिन्छ, यो उपनिर्वाचन सबै ठाउँमा नभएर पनि होला, करिब करिब अहिले 44 ठाउँमा उपनिर्वाचन हुँदैछ र 44 ठाउँमा त त्यो उत्साह, त्यो उमङ्ग, त्यो खालको रफ्तार त पैदा हुने भयो नै छ पनि, तर फेरि आम होल रूपमा नेपालभरि हुने कुरा र 44 ठाउँमा हुने कुरा फरक हुने गर्छ र अहिले 44 ठाउँमा भएको कुराले तत्त ठाउँमा एउटा खालको जनताहरू चुनावमा आफ्नो प्रतिनिधि कसरी जिताउने भनेर एउटा उत्साहित ढङ्गले अगाडि बढेको त देखिन्छ नै।
हजुर हजुर।
यसले टोटल नेपालभरि प्रभाव पार्ने स्थिति हुने पनि भएन र छैन पनि।
भनेपछि कतिको उत्साहित हुनुहुन्छ जनताहरू चाहिँ, तपाईँहरू पनि?
अहिले उपनिर्वाचन यो एउटा कस्तो हुने भन्दा अब कोही बितेको ठाउँमा, कोही अब केही भएको ठाउँमा जो भइराखेको छ, एउटा ढङ्गको दुर्घटना, एउटा ढङ्गको शोकाकुल परिस्थितिको अब बिचमा जो निर्वाचन हुँदैछ यसले भलै एउटा शोकाकुल अवस्था पैदा गरिदिन्छ नै, तर पनि फेरि निर्वाचन हो।
ओ हो हो, दुर्घटना भनौँ न।
निर्वाचनमा आफ्नो प्रतिनिधि जिताउने कुरा, पार्टीले आफ्नो प्रतिनिधि जिताउने कुरा, जनताले आफूले चुनेको प्रतिनिधि जिताउने कुरा र खास निर्वाचन भने चाहिँ अलिअलि निर्वाचन मान्छेलाई लागिहाल्छ, जनतालाई लागिहाल्छ।
हजुर हजुर
हामीले स्कुल व्यवस्थापनको चुनाव हेऱ्यौँ भने, हामीले चाहिँ अरू कुनै चाहिँ कुलोको व्यवस्थापनको कुरा हेऱ्यौँ अथवा वन व्यवस्थापनको कुरा हेऱ्यौँ भने जहाँ यस्ता निर्वाचनहरूमा पनि अत्यधिक रूपमा निर्वाचन लाग्ने गर्छ जनतालाई, होइन? त्यो प्रति एउटा उत्साह, जाँगर, तत्परता देखिन्छ।
हजुर हजुर।
र अहिले पनि यो उपनिर्वाचनमा नगर प्रमुख, पालिका प्रमुख, उपप्रमुखहरू, वडा अध्यक्षहरू जहाँ जहाँ चाहिँ छान्ने एउटा प्रक्रिया छ त्यो ठाउँमा चाहिँ उत्साहित नै हुनुहुन्छ। सबै पार्टी आफ्नो ठाउँ उत्साहित होला, हाम्रो पार्टी पनि उत्साहित ढङ्गले अगाडि बढिराखेको छ।
यस्तो दुर्घटना भन्ने बित्तिकै आज पनि हामीले एउटा होनहार नेता गुमाएका छौँ, होइन? उहाँ विविध क्षेत्रमा पनि सामेल हुनुहुन्थ्यो, उहाँलाई श्रद्धाञ्जली पनि हामी व्यक्त गर्न चाहन्छौँ, होइन?
एकदम हो,
अब देशलाई अब सरकारले पनि सार्वजनिक बिदाको घोषणा पनि गरेको छ आज।
बिदा।
तर यसो भनिरहँदाखेरि नेपाली जनताले, नेपाली राजनीतिक दलहरूले, मुलुकले धेरै पटक निर्वाचनमा होमिसकेको छ। तर त्यो एउटा निर्वाचनमा जुन प्रकारको करेक्सन हुन्छ नि, सुधार हुनुपर्ने, निर्वाचनमा यसो गरेपछि काहीँ कतै निर्वाचनको कारण हामी अप्ठ्यारोमा पऱ्यौँ कि भन्ने खालको त्यो समीक्षा चाहिँ किन हुन सकेन?
सबभन्दा पहिले दिवंगत हुनुभएका पूर्व सभामुख तथा शान्ति प्रक्रियाका अग्रज, उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निम्ति पहिलो फ्रन्टमा आएर आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ अग्रजलाई म पनि आफ्नो तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली र उहाँको परिवार र आफन्तप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले पनि आज बिदा दिएको छ, उहाँको सम्मान निम्ति नै हो, यो कुरा नै सही छ जस्तो लाग्छ।
हजुर।
कुनै एउटा व्यक्तित्वप्रति, कुनै देशको अग्रजप्रति सम्मान प्रकट गर्नु नै पर्छ। र अर्को यो निर्वाचनको कुरा, जे कुरा हजुरले उठाउनुभयो यो विषयमा मलाई के लाग्छ भने निर्वाचनको विषयमा संविधान निर्माण गर्दाखेरि नै विविध विषयमा छलफल भएको थियो, बहस भएको थियो। संविधान हामीले कस्तो बनाउने, कस्तो निर्वाचन प्रक्रियाले त्यो प्रणालीले हामीलाई साँच्चीकै सही ठाउँमा लान्छ भन्ने विषयमा ठुलो बहस भयो। तर त्यो बहसलाई टुङ्गोमा पुर्याउनुको निम्ति एउटा सम्झौतामा आएर यो मिश्रित प्रणालीमा चाहिँ देश अगाडि बढ्यो र संविधानमा मिश्रित प्रणालीलाई मान्यता दिएर अगाडि बढ्यो। र अहिले त्यो प्रक्रियाले, त्यो प्रणालीले के देखाइदियो त भन्दाखेरि देशभित्र जो अस्थिरता पैदा भयो, देशको समृद्धि नहुनुको एउटा कारण र मुख्य कारण भन्छु मैले यो निर्वाचन प्रणाली पनि हो।
हजुर।
यदि निर्वाचन प्रणालीलाई हामीले माओवादीको तर्फबाट उठाएको हामीले पूर्ण समानुपातिको हाम्रो मुद्दा अरू कुनै पार्टीहरूले पनि अथवा प्रत्यक्ष रूपमा पनि उठाउनु भएको थियो, तर न प्रत्यक्ष न समानुपातिक भनेर मिश्रित प्रणालीमा अगाडि बढ्यो।
ओ हजुर।
मैले मेरो ठाउँबाट भन्दाखेरि पूर्ण समानुपातिक प्रणालीलाई अगाडि बढाइदिएको भए अथवा त्यो कुरालाई हामीले सबै सहमत भएर हामीले संविधानमा लेख्न सकेको भए के हुन्थ्यो भन्दाखेरि कम्तीमा स्थिर सरकार बन्थ्यो। 5 वर्षसम्म एउटा सरकारले जित्यो अथवा एउटा दलले जित्यो अथवा निश्चित प्रतिनिधिहरूले जित्यो, जितिसके पछाडि उसले कुनै पनि पार्टीले जितेर आफ्नो 5 वर्षीय सरकारलाई स्थिर रूपमा चलाउन सक्थ्यो र उसले बनाएको जे प्लानिङ छ, जे यो नेपाल समृद्धिको लागि, यो नेपालको विकासको निम्ति अथवा शिक्षा, स्वास्थ्य, रोजगारको निम्ति जुन खालको चाहिँ योजना बनाउँथ्यो त्यो योजनामा सही ढङ्गले अगाडि बढ्थ्यो या बढ्दैन भन्ने कुरा जनताले राम्रोसँग मूल्याङ्कन गर्न पाउँथ्यो। त्यो स्थिति यहाँ रहन सकेन।
हजुर।
यहीसँग अर्को कुरा के हो भन्दाखेरि हामीले देशभित्र कार्यकारी राष्ट्र प्रमुख बनाऊ भन्ने थियो माओवादीको एजेन्डा।
ओ ओ हो।
कार्यकारी अथवा राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, हामीले भनेको राष्ट्रपति नै गराउँ भन्ने थियो, कार्यकारी नै बनाऊ।
हजुर।
त्यसो गर्दाखेरि सरकार स्थिर बन्न सक्छ, स्थिर ढङ्गले अगाडि बढाउन सक्छ। त्यसो भइदियो भने अर्को अहिले हाम्रो गतिविधि कस्तो बनिदियो भने 6 महिनामा, 9 महिनामा, 1 वर्षमा, 2 महिना ढल्ने खालको एउटा स्थिति जो बन्यो यो विडम्बना भयो।
2 महिनामा 3 महिनामा ढल्यो नि सरकार त, हेर्नुहोस् त।
त्यसकारण हामीले निर्वाचन प्रणालीमा कतै न कतै त्रुटि भएको छ, यो त्रुटि सच्याइनुपर्छ। दलहरूले यसलाई चाहिँ पूर्ण समीक्षा गर्नुपर्छ र यसको सँगसँगै निर्वाचन आयोगले पनि यतातिर मनन गर्नुपर्छ। त्यसकारण यसलाई हामीले साँच्चीकै फेरि सही ढङ्गले यसलाई निर्णय गर्न सक्यौँ र नीतिलाई सच्यायौँ भने देशलाई एउटा स्थिरतातिर अगाडि बढाउन सकिन्छ। यी दुईटा कुरा हामीले गर्न सकेको भए स्थिति अर्को ठाउँमा पुग्थ्यो।
हजुर।
र यसको सँगसँगै मैले यहाँ के जोडु त भन्दाखेरि जस्तै स्थिर सरकारको निम्ति हामीले अहिले सांसदहरू छ हैन, हामी 275 जना सांसदहरू छौँ।
हजुर।
यो सांसदहरूको कुरा पनि कस्तो भयो भन्दा नीति निर्माण गर्ने ठाउँमा हामीले नीति बनाउने कुरा हो नि, हामीले देशलाई कस्तो बनाउने, ल मानौ एउटा बाटो कस्तो बनाउने, 6 महिनामा भत्किने बनाउने कि 5 वर्ष टिक्ने बनाउने भन्नेमा हाम्रो कहिले बहस चल्न सक्यो भन्दा चल्न सकेन है।
हजुर। हो हो।
हामीले चाहिँ ल मानौ हाम्रो वन अहिले प्राकृतिक रूपमा हाम्रो नेपाल धनी छ हैन, वन जङ्गल प्रशस्त छ। यो वनभित्र कुहेका छन्, काठहरू ढलेका छन्, परेका छन्, यसै सिद्धिएका छन्, त्यो कुनै उपयोगमा आउन सकिराखेका छैनन्। त्यो काठलाई व्यवस्थित गरौँ। यो गर्दाखेरि राष्ट्रको चाहिँ आर्थिक भार कम हुन्छ, राष्ट्रलाई एउटा आर्थिक उपार्जन हुन्छ, हामीले मलेसिया लगायतका विदेशबाट चाहिँ काठ ल्याउनु पर्दैन भन्ने कुरा हामीले छलफल कहिले गऱ्यौँ भन्दा गरेनौँ, त्यतातिर हाम्रो बहस भएन। हामीले शिक्षा कस्तो बनाउने, साँच्चीकै हामीले शिक्षा, स्वास्थ्य, रोजगारको कुरा त नारामा हामी सबै दलले गरेका छौँ, हामी सबैले उठाएका छौँ, तर त्यो विषयमा हामीले साँच्चीकै मर्मका साथ छलफल त हाम्रा विधेयकहरू आएका छन्, एक ढङ्गले छलफल अगाडि बढेको छ, तर गर्नको निम्ति गरेको जस्तो भएको छ।
हो, अहिले सबैको नारा घन्टिरहेको छ, हेर्नुहोस् त, अत्यन्तै राम्रो नारा छन्।
त्यसलाई मर्मका साथ अलि छलफल अलि बहस गरेर होइन यो शिक्षा प्रणाली यसो बनाउँदा मात्रै व्यवहारिक हुन्छ, वैज्ञानिक हुन्छ, त्यहाँको तल्लो स्तरका जनताहरूले गर्दै काम गर्दै पढ्दैको एउटा प्रक्रिया अथवा एउटा नीति पनि बन्यो होइन। पहिले प्रधानमन्त्री के अरे अर्थमन्त्रीले त्यो नीति पनि ल्याउनु भएको थियो, अहिले एउटा निरन्तरतामा अगाडि बढाउने स्थिति पनि बनेको छ, तर यतिले पुग्दैन होइन, त्यो लैजान हुन्थ्यो, त्यो पनि हुन सकिराखेको छैन भने मैले भन्न खोजेको कुरा सांसदहरू,
हजुर। एउटा गन्तव्य हुन्छ नि, गन्तव्यमा टेक्न सकेन के?
मैले भनेको सांसदहरू मन्त्री को बन्ने भन्ने तछाड मछाडमा हामी भयौँ होइन।
हो हो हो
म आफूलाई पनि भन्छु, हामी सांसदहरू, म त अहिले त्यसमा गइरहेको छैन तर पनि म सांसद भएको कारणले आफूलाई जोड्दैछु होइन, त्यो लाग्छ होला, तर म अहिलेसम्म मैले चाहिँ मन्त्रीको निम्ति कतै पनि अहिलेसम्म गरेको छैन, 2 वर्ष भयो बिचमा होइन, छैन छैन छैन, गरेकै छैन, मैले गर्दैन, मलाई त्यो खास त्यस्तो आउँदा पनि आउँदैन गर्न।
हो हो हो, त्यो आरोप लागेको छ तपाईँहरूलाई पनि। सांसदको भूमिका कर्तव्य चाहिँ एकातिर, ए चलखेल गर्नु भएको छैन, दौडधुप गर्नु भएको छैन, घर दैलो गर्नु भएको छैन, भोलि आफू
मैले जोड्न खोजेको कुरा के हो भने सांसदहरू त्यतातिर होइन, हामीले नीति कस्तो बनाउनेतिर केन्द्रित हुने, बरु मन्त्री कुनै विज्ञलाई ल्याएर बनाइदिने।
ओ हो हो
मानव कार्यकारी राष्ट्र प्रमुख हुन्थ्यो भने कार्यकारी राष्ट्र प्रमुखले त्यहाँ विज्ञहरू छानेर उसले मन्त्रीमण्डल बनाउँथ्यो होइन, त्यो ढङ्गले जिम्मा दिन्थ्यो, अगाडि बढ्थ्यो। सांसदहरूको जिम्मा भनेको नीति निर्माणमा हुन्थ्यो, मन्त्री कतिखेर बन्ने, कहाँ बन्ने, कसरी जाने भन्नेमा तछाड मछाड भइसक्यो त अनि यो पाटो त छुट्यो। त्यसले गर्दा यस्तो खालको जो नीति छ हो, यो कारणले चाहिँ बिग्रिएको, यो पात्रको दोष पनि होइन।
अब नीति नबनेपछि देश त अलपत्र बन्नुभयो होइन?
त्यसकारण हामीले नीतिमा करेक्सन गर्न सक्ने कि नसक्ने, हामीले नयाँ ढङ्गको नीति निर्माण गर्न सक्ने कि नसक्ने, जो प्रश्न छ यो प्रश्नको जवाब आजका दलहरूले दिनपर्छ, हामीले दिनपर्छ।
भनेपछि माओवादी यो नीति नै बढी फोकस भइरहनु भएको छ तपाईँहरू चाहिँ?
एकदम
नीति अनुसारै देश चल्ने हो, देश बन्ने हो, नभए अरूबाट हुन सक्दैन भन्ने हो?
नीति पहिलो कुरा दृष्टिकोण, नीति बनेन भने होइन त्यत्तिकै दौडेर त बन्दैन नि त होइन, त्यत्तिकै एउटा चाहिँ अहिले नीति के हो, सिद्धान्त के हो
भिजन। के पहिले बनाएका नीतिहरू के फेल भए, असफल भए, काम नलाग्ने भए, त्यसले गर्न सक्दैन अब?
होइन, जति बनेका छन् यस्तो टोटलको टोटल त्यस्तो होइन, फेरि जति नीति बनेका छन् त्यो नीतिमा हामी पूर्ण रूपमा चाहिँ अडान लिन सक्यौँ कि सकेनौँ, त्यसमा टिक्यौँ कि टिकेनौँ भन्दा त सकिराखेका छैनौँ, मलाई त्यस्तो लाग्छ। हामीले जे विधि बनाउँछौँ नि त्यो विधिलाई थोरै हामीले आफ्नो अनुकूलतामा बङ्ग्याउन सक्छौँ क्या।
अच्छा।
हामीले कहाँ जाने, के गर्ने, हामी यहाँबाट चाहिँ बानेश्वर जाउँ भन्दा बानेश्वर जाने बाटो त कोटेश्वरबाट पनि त आउँछ होइन, यो चाहिँ रत्नपार्क भएर घुमेर पनि त आउँछ, यहाँबाट सोझै पनि जान्छ।
ओ हो हो। अच्छा।
त्यसकारण कुन बाटो जाने भन्दाखेरि होइन कोटेश्वर पनि पुगिन्छ भनेर यहाँ कोटेश्वर गएर फेरि बानेश्वर आउने खालको स्थिति जो बनिराखेको छ यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन, पुर्याइराखेको छैन। त्यसकारण केही कुराहरू हामीले सच्याइनुपर्छ, नीतिलाई हामीले करेक्सन गर्नुपर्छ। केही नीति जो बनेको छ, कानुन जे भएको छ त्यो कानुनलाई पनि बलियोसँग हामीले त्यो विधिमा टेकेर कार्यान्वयन गर्ने ठाउँमा पुग्नुपर्छ। यो कुरा पुगेको छैन।
यस्तो नीतिले नै निर्वाचनलाई बढी प्रभाव पनि पार्छ नि होइन? नीति अनुसार सबै कुरा चल्ने हो, हुने हो, समय समय अनुसार जाने हो होइन?
एकदम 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 हो हो
निर्वाचन त समय समयमा त भइ नै रहेको छ नि होइन?
हो।
तर किन त्यो अनुसारको हामीले नतिजा ल्याउन सकेनौँ, परिणाम दिन सकेनौँ? निर्वाचनको महत्त्व जुन औचित्य छ नि त्यो पुष्टि हुन किन सकेन?
प्रणालीमै त्रुटि छ, मैले भन्छु प्रणालीमै त्रुटि छ। हामीले त्यो प्रणाली सच्याउनेतिर बरु लाग्यौँ कि लागेनौँ भन्ने कुरा हो। त्यसकारण प्रणालीमै त्रुटि कसरी भयो त भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली मिश्रित प्रणाली हो।
ए
यो मिश्रित प्रणालीमा जाँदाखेरि कुनै यस्तो कुनै पनि एउटा दलले बहुमत ल्याउन सक्दैन, मैले भन्न खोजेको हो होइन।
यसले हामी अगाडि बढ्न सक्दैनौँ त्यसो भए? हजुर हजुर
यो त के एउटा चाहिँ समानुपातिक कति पर्सेन्ट, प्रत्यक्ष कति पर्सेन्ट भनेर बाँडेर हामी जो आइराखेका छौँ, यसो हुँदा त के हुने भयो भन्दाखेरि एउटा पार्टीले दुई तिहाई बहुमत ल्याएर गर्छु भनेर हुनेवाला छैन, किनभने नीति नै त्यस्तो छैन।
हजुर
त्यसकारण हामीले नीतिमा करेक्सन गरेर पूर्ण समानुपातिक भनेपछि जनताले साँच्चीकै कसलाई रुचाए त्यसलाई चाहिँ त्यो दललाई जिताइदिन्छन् होइन। यो दल त्यो दल मिश्रित, कोहीले जितेर आउला, कोही दुई चारजना आउला, तर पनि के हुँदैन त भन्दाखेरि सबै चाहिँ 25-25% जितिन्छ भन्ने हुँदैन होइन।
हजुर हजुर।
राम्रो गर्ने दलले पुरै जितेर आउन सक्छ। त्यसकारण यहाँनिर सच्याइनुपर्छ भन्ने हो।
त्यसको लागि चाहिँ बढी दलहरू जिम्मेवार हुनु पर्यो। निर्वाचन आयोगले पनि हामी कहाँ चाहिँ अप्ठ्यारोमा पर्यो, केले अप्ठ्यारोमा पार्यो भन्ने खालको प्रणालीलाई विशेष त्यो कुरा चाहिँ कतिको हेक्का राखेको पाउनु भएको छ?
हो हो।
अब यस्ता निर्वाचन हिजो पनि हामीले गऱ्यौँ, अब उपनिर्वाचन गर्दैछौँ, फेरि 84 पछि हामीले मूल निर्वाचन हुँदैछ होइन?
यस्तो एउटा हेक्का त सुरुदेखि यो बहस छ, माओवादी पार्टीभित्र निरन्तर बहस छ। माओवादी पार्टीका नेताहरू कार्यकर्ताहरूले जहाँ जे पर्छ जतिखेर चाहिँ यो छलफल छ आफ्नो कुरा राखि पनि राख्नु भएको छ पार्टीको तर्फबाट होइन।
हजुर।
माओवादी पार्टीभित्र यो चलि नै राखेको छ। अब अरू दललाई के छ त भन्दाखेरि अब यो पूर्ण समानुपातिक जान हुँदैन होइन, कि चाहिँ यही मिश्रित ठिक छ, अहिले यही छ, यही ढङ्गले जाने, कि चाहिँ अब प्रत्यक्षमा जाने भन्ने दुईटा खालको चाहिँ एउटा बहस चलिराखेको देखिन्छ। अलिअलि प्रत्यक्ष जाने कि भन्नेतिर पनि देखिन्छ।
हजुर हजुर।
यो हामीले पूर्ण समानुपातिक भन्नुको कारण के हो त भन्दाखेरि प्रत्यक्ष हुँदाखेरि व्यक्ति जवाबदेही हुने हो, त्यहाँ व्यक्ति जाने हो।
ए हजुर।
अनि व्यक्ति जाँदा स्थिति कस्तो भयो त, अहिलेको चुनाव प्रणाली प्रक्रिया कस्तो देखियो त भन्दाखेरि जस्तै महिला, दलित, उत्पीडित, पछाडि परेको भन्ने जो नारा छ नि हामीसँग, जे कुरा हामीले उठाइराखेका छौँ नि, भोलि मानौँ एउटा दलितको एकजना महिला अथवा पछाडि परेको एकजना तल्लो वर्गको गरिब किसानबाट आउने एकजना चाहिँ उम्मेद्वार त्यहाँ जाने कुरा र अर्को उद्योगपति जाने कुरामा के हुने भयो त भन्दाखेरि प्रत्यक्ष रूपमा जाँदाखेरि त्यो उद्योगपतिले त सोझै के गर्छ त भन्दाखेरि त्यो गरिब उत्पीडित पछाडि परेको एउटा दलित महिलालाई त जित्न सक्ने स्थिति त हुँदैन।
ओ हजुर, प्रत्यक्षमा जाँदाखेरि ओ हो हो, चुनाव त हेर्नुहोस् त, ओहो सातो जाने भयो क्या चुनावले त।
किनभने अहिले झन् करोडौँको खेल छ मान्छेहरूको, होइन, चुनावमा जाँदाखेरि होइन सामान्य छैन, सातो जान्छ, म पनि उठ्दैन अर्को पनि उठ्दैन भन्ने स्थिति बनिराखेको छ भने यसले झन् एउटा खालको विकृतितिर जो गइराखेको छ यसलाई करेक्सन गर्न सकियो भने त त्यसले पनि केही काम लाग्ला, तर यो करेक्सन हुने त म देख्दिनँ, होइन। हामी आफै कति करेक्सन भयौँ भन्नेबाट त्यहाँ सोच्ने कुरा हो। त्यसकारण व्यक्ति नै करेक्सन नहुँदा यो कुरा करेक्सन हुँदैन। तर पूर्ण समानुपातिक जाँदा के हुन्छ त पार्टी जिम्मेवार हुन्छ, होइन।
हजुर हजुर
पार्टीले करोडौँ अरबौँ खर्च गर्न त सक्दैन, गर्नेवाला पनि छैन, गर्ने तोकेको खर्च गर्ने हो।
हजुर, निर्वाचन तोकेको खर्च गर्ने हो होइन?
त्यसकारण त्यो हुँदाखेरि के हुने भयो भन्दाखेरि पार्टी जिम्मेवारी हुन्छ, त्यति धेरै तटक भदक पनि हुँदैन, होइन। जनताले पार्टी छान्ने हो त्यहाँ, अनि पार्टीभित्रका मान्छे उम्मेदवारको पार्टीले नै छान्ने जिम्मा हुने भयो।
हजुर हजुर।
त्यसकारण तल जाँदा आम जाने भयो क्या, म उम्मेदवार हुँ त्यो हो भन्ने स्थिति पनि हुँदैन। ल माओवादी पार्टी उम्मेदवार, काङ्ग्रेस उम्मेदवार, एमाले उम्मेदवार भएर जाने हो त्यहाँ।
पहिले पनि यत्तिकै खर्च हुन्थ्यो कि यो खर्च बढ्या हो? निर्वाचन खर्च हुन्छ नि, उम्मेदवार खर्च, इतिहास कस्तो छ यसको?
यो त क्रमिक रूपमा बढेको देखिन्छ नि त।
हजुर।
अब पहिले कस्तो हुन्थ्यो, कसरी अगाडि बढेको थियो निर्वाचनको कुरा त त्यति बाहिर आन्न थियो, थाहा पनि पाइन्न थियो, होइन, थाहा पनि थिएन।
हो, पैसाको त कुरै आउँदैन थियो होला है।
जब हामीले थाहा पाउने भयौँ नि, अब अलि कतै न कतै चाहिँ थोरै मान्छेहरूलाई चाहिँ आश्वासन दिने कुरा, होइन, विगतमा पनि ल तँलाई यहाँ कुलो मैले यति लाख हालेर कुलो ल्याइदिन्छु, होइन, यहाँ चाहिँ यस्तो बारी चाहिँ जोत्ने बनाइदिन्छु, अर्को गराइदिन्छु भन्ने त विगतमा पनि थियो होला। तर अहिले झन् पछि झन् पछि जाँदै परिस्थिति एउटा विकसित अवस्थामा पनि जाँदै गयो, चेतना स्तर पनि उठ्दै गयो, मान्छेले कसरी जित्ने र जितेर कहाँबाट कसरी कमाउने भन्ने कुरातिर केन्द्रित हुँदाखेरि करोडौँ हालेर पनि उता चुनाव जित्न पर्ने, यता भ्रष्टाचार गरेर त्यसलाई उठाउनु पर्ने परिस्थितिमा जो गयो, यो कुरा चाहिँ बेठिक भइराखेको छ।
भ्रष्टाचार बढ्यो। भनेपछि यस्ता निर्वाचनले खर्च त हुन्छ, त देश पनि डुब्या छ होइन, व्यक्ति पनि डुब्या छ, परिवार डुब्या छ।
एकदम एकदम मुख्य कुरा देशै, मुख्य कुरा देशै हो।
यसमा चाहिँ बढी सचेत हुनु पर्यो है निर्वाचन गरिरहँदाखेरि होइन, हामी चाहिँ कहाँ जोखिममा छौँ, चुनौतीहरू के के छन् यो विषयमा।
त्यही भएर अहिले हामीले उठाएको छौँ यो अहिलेको सरकार जो दुईटा ठुला दलको बिचमा जो बनेको छ, यो सरकारले संशोधनको कुरा उठाइरहेछ नि।
ओ संविधान।
हाम्रो मेन मुद्दा भनेको यो संविधान संशोधन हो भन्ने कुरा जे गर्नुभएको छ नि उहाँ साँच्चीकै त्यो हो भने ल निर्वाचन प्रणालीमा उहाँहरूले त्यो संशोधन गरेर देखाउन सक्नुहुन्छ त? म उहाँहरूलाई यो प्रश्न यहीँबाट पनि गर्न चाहन्छु। उहाँहरूले चाहिँ कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, तर कार्यकारी नै बनाउने गरी यसलाई संशोधन गर्न सक्ने आँट गर्नुहुन्छ त? होइन, यसरी गरियो भने फेरि के हुन्छ त भन्दाखेरि साँच्चीकै संशोधन उहाँहरूले गरेको कुराको औचित्य पुष्टि हुन सक्छ। नत्र भने यहाँ अहिले त के कुरा, यो समानुपातिकको कुरा, अरूको कुरा, यो महिलाका कुरा, यो दलितका कुरा धेरै भए अब भन्नेतिर गएर यसलाई पन्छाउन खोजिराखेको देखिन्छ।
हो।
त्यसकारण यी मेन कुरामा चाहिँ साँच्चीकै संशोधन गर्ने हो भने जनता एक ठाउँमा, के अरे सम्पूर्ण दलहरू एक ठाउँमा आउँछ र जनता पनि एक ठाउँमा आउने कुराहरू भइहाल्यो।
तपाईँहरू तयार हुनुहुन्छ संविधान संशोधन गर्नको लागि?
एकदम हामीले त निरन्तर उठाइरहेछौँ।
यो कारणले तपाईँहरूले यो मुद्दा पनि थापिसक्नु भएको छ, यो कारणले चाहिँ कसैको बहुमत आएन, देश चाहिँ अस्थिर भयो भन्ने कुरा चाहिँ होइन?
हो, हामीले यो कुरा सुरुमै उठाएको, यो नमिलेपछि मिश्रितमा हामी सहभागी भएको कुरा हो। हाम्रो आफ्नो एजेन्डा त होइन नि त मिश्रित प्रणाली, हाम्रो त पूर्ण समानुपातिक हो। त्यसकारण हामीले यो त्यति बेलैदेखि उठाएको छौँ। हाम्रो नोट अफ डिसेन्टको कुरा जो छ नि, हामीले संविधान निर्माण गर्दाखेरि तिनी कुराहरू हामीले बिर्सेका पनि छैनौँ, भुलेका पनि छैनौँ, छोडेका पनि छैनौँ, त्यसलाई निरन्तर अगाडि बढाइराखेका छौँ।
हजुर।
र अहिले यो सरकारले संशोधन गर्ने कुरामा यिनी 1 2 3 गरेर यो प्राथमिकतामा ल्याएर आयो भने फेरि कुनै धौ गाह्रो अप्ठ्यारो केही पनि हुँदैन, केही पनि हुँदैन।
हजुर।
तर पाएका अधिकारहरूलाई चाहिँ फाल्ने कुरा अहिले विविध ढङ्गले बाहिर आइरहेछ नि त। अब सरकारले त दलहरूले त होइन भन्ने कुरा गरिराख्नुमा, तर बाहिर के आइरहेछ भन्दाखेरि यो महिलाले जति अधिकार पायो नि यस्तै हो, यो धेरै चाहिँ अलि गर्नुहुन्न है, खेल्नुहुन्न है, यो चाहिँ समानुपातिको हटाइदिन पर्छ भन्ने कुरा पनि उठिराखेको छ हैन। यस्तो तरिकाले अनि यो दलितहरूले धेरै अधिकार पाइसके भन्ने कुरा उठाइराखेको छ।
महिलाहरू प्रत्यक्षमा जान सक्छन्, चुनाव लड्न सक्छन् आजको महिलाहरू, होइन?
चुनाव लड्न सक्छन्, किन नसक्ने? जो विकृति छ नि, भ्रष्टाचारी, पैसा बाँड्ने कुरा छ नि, यसको साँच्चीकै अन्त्य गरिनुपर्छ।
चुनाव जित्न पनि सक्छन्।
महिला नै सबभन्दा बढी जितेर आउँछन्, तर पैसा बाँड्ने कुराको अन्त्य निर्वाचन आयोगले गर्न सक्ने कि नसक्ने?
तर अरू बेलामा धेरै तपाईँहरू बोल्नुहुन्छ, कराउनुहुन्छ, जब उपनिर्वाचन निर्वाचनको बेला मौन बस्नुहुन्छ नि त, खोइ त महिलाले अवसर पाएछन् उम्मेदवारका लागि?
अब यस्तो महिलाहरू यस्तो अब समग्रमा हेर्दा जस्तै हाम्रो चाहिँ म लुम्बिनी प्रदेशको पनि हो।
अनुहार आएका छन् महिला अनुहारहरू?
लुम्बिनी प्रदेशको एकजना उपाध्यक्ष र वडा अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्षको चाहिँ डेथ भइसकेपछि त्यहाँ अहिले चुनाव हुँदैछ।
हजुर
त्यहाँ उपाध्यक्ष पहिले पनि महिला नै हुनुहुन्थ्यो, अहिले उम्मेदवार पनि महिला नै हुनुहुन्छ, वडा अध्यक्ष त पुरुष नै हुनुहुन्छ, हिजो पनि पुरुष हुनुहुन्थ्यो।
हजुर
र यस्तै गरी अन्य ठाउँहरूमा पनि महिलाहरू जहाँ चाहिँ त्यस्तो भएको छ त्यो ठाउँमा महिला नै छ अहिले, त्यस्तो कहिले चेन्ज गरेको छ जस्तो मलाई लाग्दैन। तर हिजो पुरुष उठेर त्यस्तो चाहिँ बितेको, अरू डेथ भएको यस्तो ठाउँहरूमा फेरि पुरुष नै छ।
हजुर।
त्यसमा त्यस्तो ठाउँमा पनि हामी महिला लिएर जाउँ, महिलालाई बनाऊँ भन्ने खालको स्थिति त अब दलहरूभित्रै छैन, छैन, होइन, त्यो छैन, त्यो छैन, त्यो होइन होइन, नदिने भन्ने महिलाहरूको छलफल हुने, बहस हुने कुरा त आफ्नो ठाउँमा छ कि, तर यो भनेर यो गरेर अहिले दिएको गरेको कसले छ त भन्दाखेरि कसैले छैन।
महिलालाई अवसर दिउँ, टिकट महिलालाई दिउँ, होइन, महिलालाई नेतृत्व दिउँ भन्ने खालको त माहौल छैन माओवादीभित्र नि त्यो वातावरण बनेको छैन।
त्यसकारण अहिले झन् कस्तो छ भन्दाखेरि जस्तै यो राष्ट्रिय स्तरको महिलाहरू जो छ नि, जस्तै महिला सञ्जालहरू छ, महिलाका आफ्नै पार्टीभित्रका कमिटीहरू छन्, महिला कमिटीहरू होइन, हाम्रो कमिटी पनि अखिल क्रान्तिकारी छ, अरू एमाले काङ्ग्रेस लगायत त्यो पनि भयो, अरू सामूहिक संस्थाहरू पनि छन्।
महिला अखिल क्रान्तिकारी भन्यो होइन, एउटा छ नि त संस्था छ,
यो चाहिँ पछिल्लो चरण उपनिर्वाचनको विषयमा त्यति बोलेको म त त्यो कमिटीमा नभए पनि त्यति देखिराखेको छैन।
त्यही भन्न खोज्दैछु म पनि। हजुर।
तर फेरि महिला नभए पनि होस् भन्ने उद्देश्य चाहिँ होइन, त्यो उद्देश्य होइन। अहिले जहाँ छ
त दबाब त दिनु पर्यो नि त, दबाब सिर्जना गर्ने त्यो सङ्घ संस्थाको काम होला नि त।
स्थानीय रूपमा जो जहाँ छ त्यो ठाउँमा चाहिँ फेरि भइराखेको
हजुर, होइन तपाईँहरू अरू बेला बोल्नुहुन्छ तर बोल्नुपर्ने ठाउँमा चाहिँ आएन कि त्यो दबाब, त्यो प्रभाव हुन्छ नि, हस्तक्षेप त गर्नुपर्ने होला नि त कतिपय ठाउँमा।
सबै ठाउँमा। अहिले जस्तै 44 ठाउँमा हामीले चाहिँ 50% महिला दिउँ है भनेर बोल्न सकेको भए राम्रै हुन्थ्यो।
हो।
दिन त यस्तै हो, दिनुहुन्थ्यो दिनुहुन्न त्यो दलहरू, लिडरहरू, मेन लिडरहरू के हुन्थ्यो होइन।
हजुर, तपाईँले पहल, प्रयास, छलफल, संवाद होइन,
यो पछिल्लोचोटिको त्यो पहल चाहिँ मैले पनि त्यति अनुभव गर्न सकिरहेको छैन मेरो ठाउँबाट।
चित्त बुझ्दो अर्थपूर्ण सहभागिता अझ पनि छैन है नेतृत्वमा भनौँ अथवा सत्ता शक्ति जताततै।
छैन, त्यो त छैन, कहीँ पनि छैन त्यो त।
कारण चाहिँ के रहेछ यो कारण हुनुको पछाडि चाहिँ?
अब यस्तो महिलाहरू पहुँचमा पुग्ने कुरा के छ भन्दा एउटा त महिलाहरू हिजैदेखि यो समाजले दमित बनाएको छ है। महिलाहरूलाई जसरी पछाडि पारिएको थियो नि, जसरी लत्राइएको थियो, त्यो स्थिति एक ढङ्गले जनयुद्धले नै यहाँ पुर्याइदिया हो। यदि जनयुद्ध हुन्न थियो, जनयुद्ध जनमुक्ति सेनामा महिलाहरू भर्ती हुन्नथे, बच्चै बोकेर बन्दुक समाएर अगाडि लड्न कसिन्नथे, त्यो आँट त्यो साहस गर्दैनथे भने अहिले पनि के हुन्थ्यो भन्ने हुन्थ्यो। तर त्यसले के गरिदियो त भन्दाखेरि त्यो जनयुद्धले वात्तै माथि उठाइदियो। यो उठाइसके पछाडि के भयो भन्दाखेरि सरकार, दल सबै ठाउँमा महिलाहरूको पनि आवश्यकता रहेछ है, गर्न पर्दो रहेछ है, सक्दा रहेछ नै भन्ने कुरा केही नतिजा जनयुद्धले देखाइदियो, त्यहाँ अगाडि बढे र पनि पूर्ण रूपमा स्वीकार्ने कुरा हुन्छ नि होइन। हिजो चाहिँ ठुल्ठुला चाहिँ भिडन्तहरूको कमान, ठुल्ठुला भिडन्तहरूको कमिसारिङ महिलाहरूले गरेका छन्, नगरेको होइन, त्यो ठाउँमा पुगेका छन्, विश्वमै महिलाहरूले गरेका छन्।
विश्वको आन्दोलनको नेतृत्व महिलाहरूले गरेका छन्, हेर्नुहोस् त यहाँ, आन्दोलनको सुरुवातै महिलाबाट भएको छ, क्रान्ति भन्ने कुरा त होइन, हेर्नुहोस् त।
हामीले क्लरा जटकिनको हामीले जो कुरा लिन्छौँ होइन, उहाँले चाहिँ महिलाहरूलाई अधिकार के अरे मत हाल्ने अधिकार, उनीहरूले चाहिँ 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा चाहिँ उसले आफूले चाहिँ सुस्ताउने कुरा चाहिँ आरामको कुरा जे गर्नुभयो महिलाबाटै सुरुवात भएको छ भन्नाले त्यो ढङ्गले अगाडि बढ्यो।
ओ ओ ओ आराम,
महिला सङ्घर्षमा गएपछि मात्रै प्राप्त हुने, पुरुषले स्वत प्राप्त गर्ने, जो समाज छ नि हाम्रो, यो समाजको एउटा स्थितिले गर्दा भएको यस्तो हो।
सङ्घर्ष गर्नु नपर्ने, हेर्नुहोस् त। महिलाहरूले अवसर पाउन क्षमता देखाउनु पर्ने त, पुरुषले क्षमता देखाउनु नपर्ने के यो छ है।
त्यो समाज त्यस्तो छ, हो यस्तो छ।
अझ पनि राजनीतिमा पनि यसो हुन्छ के छ
राजनीतिमा पनि अब महिलाहरू भनेका सबै पूर्ण रूपमा चाहिँ क्षमतावान हुन्छन् यसो पनि होइन, होइन।
परम्परा प्रवृत्ति? हजुर।
तर फेरि एउटै एउटै लेभलमा हामीले हेऱ्यौँ भने एउटै लेयरमा जो छ नि अहिले, जस्तै माओवादी भित्र हेर्नुहुन्छ भने एउटै लेयरमा अगाडि बढेका मान्छेहरू पुरुष र महिलामा कमिटीमा तलमाथि छ।
एउटै हो होइन, उसको चाहिँ स्थिति, हैसियत, उसको क्षमता, अवस्था, योगदान, अनुभव जे हेर्दा पनि होइन, तर कमिटीमा जिम्मेवारीको हिसाबले अलिकति अगाडि छ होइन, किनभने यो चाहिँ दृष्टिकोणको कुरा।
ओ हो, योगदान, अनुभव होइन, सबै कुरा, क्वालिटी सबै कुरा हेर्छौँ नि त हामी। निर्णायक भूमिकामा पनि महिलाभन्दा पुरुष नै हामी ठुलो पार्टीमा पनि भेटियो के।
निर्णायक भूमिका त अगाडि नलिँदा त कसरी निर्णायक भूमिका हुन्छ र? अहिले मानौँ पदाधिकारीमा माओवादी केन्द्र कुरा गर्दा पदाधिकारीमा एकजना महिला हुनुहुन्छ होइन भने उपाध्यक्ष एकजना हुनुहुन्छ, अनि त्यसपछि अरू दलको स्थिति हेर्दा पनि त्यही छ।
हेर्नुहोस् त, उपाध्यक्ष अनि अध्यक्ष भनौँ अथवा सचिव भनौँ, महासचिव महिला बन्न सक्दैनथे माओवादीभित्र?
माओवादीभित्र त फेरि एउटा ऱ्याङ्किङको कुरा, एउटा छलफलको कुरा, एउटा बहसको, एउटा आन्दोलनले जन्माएको कुरा हुन्थ्यो। अहिले नै अध्यक्ष भन्ने कुरा त होइन फेरि, तर निर्णायक ठाउँमा पुग्ने कुराको जो कुरा गरिराखेका छौँ यो चाहिँ पुगिराखेका छैन भन्ने कुरा हो।
हो हो,
निर्णायक ठाउँमा पुर्याउने कुरा अहिले अध्यक्षको दाबी चाहिँ होइन फेरि महिलाको होइन, निर्णायक ठाउँमा पुग्नेको कुरा
त्यो चाहिँ सुरक्षित छ त्यसो भए। अहिले त्यसमा चाहिँ प्रहार गर्न मिल्दैन, त्यसो भए बोल्न मिल्दैन।
प्रहार गर्ने भन्नाले त्यो नसक्ने कामलाई म सकिहाल्छु भन्न चाहिँ हुँदैन। हिजो चाहिँ त्यो जुन तारा झारिदिउँला जस्तो कुरा हुन्छ त्यो
अध्यक्षका योग्यहरू हुनुहुन्न माओवादीभित्र? माओवादीभित्र अध्यक्षका योग्यता हुनुहुन्न क्षमतावान व्यक्तिहरू?
होइन, त्यस्तो हुनुहुन्न, मैले
अध्यक्ष दावेदार त होइन, कुरा त बिचमा त धेरै व्यापक रूपमा छलफल बहस पनि भएको हो। अब चेन्ज गर्नुपर्छ, अध्यक्षमा रूपान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर जनार्दन शर्माले खुलेरै बहस छलफलमा उहाँले भन्नुभयो हो।
त्यस्तो हुनु हुँदैन भन्ने होइन। यस्तो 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 हाम्रो पार्टीभित्रको हाम्रो म भन्दैछु, हामी पार्टीभित्रको छलफल बहसको कुरा नेता अर्को बनाउनुपर्छ, अर्को फेर्नुपर्छ यसो होइन क्या। हाम्रो पार्टीभित्रको मेन बहस कहाँ भने हाम्रो पार्टीलाई विधिमा लैजाउँ भन्ने हो। जो विधि बनाएको छैन, विधिको संरचनाभित्र हामीले हालिदियौँ भने हामीले आफ्नै पार्टीलाई विधिमा अगाडि बढाउन सकेनौँ भने देशलाई विधिमा हाल्न सक्छौँ सक्दैनौँ, राष्ट्रलाई विधिमा हाल्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हुन्छ नि
ए तर एकताका सत्ता र पार्टीभित्र नेतृत्व असफल भयो, कमजोर भयो, यो नेतृत्वले बिदा लिनुपर्छ र अर्को नेतृत्वलाई चलाउन दिनुपर्छ भन्ने कुरा त उठाउ हो नि त।
होइन। त्यो बहस, त्यो छलफल छँदैछ, अहिले पनि छ बहस त, छलफल छ।
किनकि चुनावमा जसरी साइज घट्यो नि माओवादी, जसरी कमजोर देख्यो नि त, मत आएन नि, मत बढाउनको लागि पनि नेतृत्व अब चेन्ज गर्नुपर्छ भन्ने कुरा त आयो नि।
यस्तो यति यही कुरा मात्रै मेन कुरा त भएन कि होइन, पार्टीभित्र कहाँ कति कसको भूमिका कति रह्यो भन्ने कुरा हुने भयो। यसलाई समीक्षा गर्ने, यसलाई चाहिँ छलफल गर्ने, कहाँ पुगेन के गरेन भने अध्यक्ष प्रचण्डले नै त्यसलाई चाहिँ महसुस गरेर अगाडि लैजाने कुरा त्यो छँदैछ आफ्नो ठाउँमा। हाम्रो पार्टीभित्र नेता फाल्ने भन्दा पनि नीति विधि स्थापित गर्ने कुराको बहस सबभन्दा बढी ठुलो हो र अहिले पनि चलिरहेछ त्यो।
अच्छा।
हामीले प्रदेश स्तरमा पनि चलायौँ, सब प्रदेशमा जाँदै गर्दा यो छलफल पनि चल्यो। अब अहिले तल सम्मेलन भेलाहरू हुँदैछन् पार्टीका, त्यहाँ पनि यो बहस चल्छ, यो छलफल चल्छ।
तर माओवादी पनि परिवारले कब्जा गर्यो, सिन्डिकेटमा चल्यो भन्ने खालको जनताको पार्टी बन्न सकेन, कार्यकर्ताको पार्टी बन्न सकेन, हिजो जुन जनआन्दोलन गरेका नेता कार्यकर्ता पार्टी बन्न सकेन भन्छ नि, साझा पार्टी बन्न सकेन नि त, परिवारको मात्रै पार्टी बन्यो रे त।
विधिमा जाने नै त्यस्तो होइन, परिवारभित्रका पनि हिजो योगदान गरेका छन् फेरि होइन, परिवारभित्रका यत्तिकै बसिराखेर त्यो अहिले खाना आएका भन्ने होइन, अब त्यस्तो होइन। तर पार्टीलाई बनाउनको निम्ति विधिमा जाँदा परिवार होस् या बाहिर होस् या जता होस्, जहाँबाट पनि त्यहाँ केन्द्रित हुन सक्छ। तर हाम्रो मेन समस्या पार्टीभित्रको भन्दाखेरि अरू अरूतिर हामीले लाने होइन कि हाम्रो विधिको समस्या पार्टीभित्र हो।
भनेपछि पार्टीभित्र अहिले विचारको एउटा लडाइँ छैन त्यसो भए, नेताहरू बीचमा व्यवस्थापन गर्ने कुरामा लडाइँ छैन त्यसो भए।
यस्तो विचारमा पनि विकास गरेर जानुपर्छ भन्ने छ होइन। त्यो विषय त हुने कुरा भइहाल्यो, बहस हुने छ। हामीले हिजो प्रचण्ड पथ भन्यौँ जनयुद्धमा होइन, हामीले त्यो स्तरसम्म त्यो भनेको के भने विचार संश्लेषण हो, त्यो विचारलाई एक ठाउँमा केन्द्रित गरेको कुरा त्यो अहिले हामीले स्थगित गऱ्यौँ। हाम्रो चाहिँ दुईवटा पार्टीको चाहिँ ऊ हुँदाखेरि होइन, केन्द्रीकरण हुँदाखेरि भने अब हामीले कहाँ छौँ त अहिले, हामी कुन विचार, हामी समाजवादमा जाने कुरा गरिराखेका छौँ। त्यसकारण समाजवादमा जाने कुरा, समाजवादी आन्दोलन गर्ने कुरा, समाजलाई एउटा समाजवादीकरण गरेर अगाडि जाने कुरामा विचारको बहस नहुने भन्ने कुरै हुँदैन। विचारको हुने हामीले यसलाई कसरी अफ गर्न सकिन्छ, कति माथि लान, कसरी माथि लान सकिन्छ, यसलाई कसरी केन्द्रीकरण गर्न सकिन्छ भन्ने कुराको बहस अहिले पनि छ।
हजुर।
हामीले प्रचण्डले अझ मुख्य गरेर हाम्रो अध्यक्षले चाहिँ विचारलाई केन्द्रित गरेर यतातिर अझ बढी टाइम दिनु पर्यो भन्ने चाहिँ हाम्रो पार्टीभित्रको बहस अहिले यो पनि हो, छलफल पनि हो।
ए
विचार केन्द्रीकरणको विषयलाई अझ बढी बहसको रूपमा लैजाने पार्टीलाई एकदम एकदम दिनु पर्यो होइन, त्यो गर्नु पर्यो।
सत्ताभन्दा पनि पार्टीलाई बढी समय दिनु पर्यो होइन, उहाँको कम भयो हो।
त्यस पछाडि अर्को कुरा के हो भन्दा विधिमा ल्याइदिन पर्यो। विधिमा ल्याउँदा त्यो तपाईँ आउन सक्नुहुन्छ, म आउँछु, अर्को आउँछ, अर्को आउँछ, मैले भन्न खोजेँ एउटैलाई टिपेर ल्याउने स्थिति बन्दैन नि त
किन पार्टी विधिअनुसार चलेको छैन? विधिअनुसार पार्टी चलेन, चल्न सकेन माओवादी?
होइन। साङ्गठनिक संरचनाको कुरा जो हामीले गर्दैछौँ, संरचनाभित्र त हामीले विधिलाई अझ ठोस गर्न सकिरहेका छैनौँ नि त।
विधि विधान हो
हामीले विधान सम्मेलन त गऱ्यौँ, विधान सम्मेलनबाट एउटा नीति तय त गऱ्यौँ, त्यसलाई लागू गर्ने कुरामा अझै हामी अगाडि बढ्न सकिरहेका छैनौँ।
हो हो। यो त सबै पार्टीको अप्ठ्यारो चाहिँ यहीँ देख्यो कि विधानकै झमेला, विधानै कार्यान्वयन नहुने, किन यस्तो हुन्छ?
यही हो समस्या हाम्रो पार्टीभित्रको चाहिँ कुरा यो हो होइन।
सबै पार्टीभित्र पनि त्यही देखियो कि काङ्ग्रेसमा पनि त्यही देखियो, तपाईँको पार्टीको पनि त्यही देखिन्छ।
मुख्य कुरा त्यहाँ त अझ अलिअलि प्रत्यक्ष निर्वाचन गरेरै जाने भए हुनाले थोरै हामी विधिमा छौँ भन्ने ठाउँ छ उहाँहरूले।
ओ ओ ओ
हामीले चाहिँ कस्तो भयो भन्दा हामी चाहिँ हाम्रो हिजो युद्धबाट आएको पार्टी भएको कारणले पनि यो अहिलेसम्मको स्थिति हुनु स्वाभाविक थियो।
विधि मिच्ने काम भयो
फेरि हामी हिजो काङ्ग्रेस एमाले जस्तो तलैबाट चाहिँ राजनीति गर्ने चुनिएर आएका होइनौँ, हामी आन्दोलनबाट आएका हौँ।
ग्रासरुटबाट।
त्यसले गर्दाखेरि यो परिस्थितिमा यो हुन्थ्यो। तर अहिले त हामी अर्को ठाउँमा आइसक्यौँ। अर्को ठाउँमा आइसके पछाडि हामीले विधिलाई समातेर विधिमा टेकेर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले जो बहस ल्याइराखेका छौँ, यो बहस छलफलमा चाहिँ सबै पदाधिकारीहरू पोजिटिभ हुनुहुन्छ, हाम्रो अध्यक्ष लगायत सबै होइन। त्यसलाई चाहिँ विधिमै लानुपर्छ। अध्यक्षले बार बार भन्नुभएको छ विधिमा लाने हो, विधिमा लाने हो, विधिमा लाने हो। पदाधिकारीको कुरा पनि त्यही छ, छलफल पनि त्यही छ। हाम्रो कस्तो भयो भने अलि भारी भरकम भयो हाम्रो पार्टी। अब अहिले हेर्दाखेरि खास गरी पदाधिकारीहरूका बैठक कहिलेकाहीँ बस्यो, स्थायी बस्छ होला, सिसिएम हामी हो, हामी त अब के छलफल भएको छ, बहस भएको छ भन्ने कुरा अनभिज्ञ हुने हो कि भने जस्तो पनि हुने भयो कहिलेकाहीँ होइन।
ओहो,
त्यसकारण यसलाई चाहिँ कम्तीमा
तपाईँहरू चाहिँ चाहनुहुन्छ बैठक संवाद छलफल होस् भनेर होइन, तर त्यो
हो, त्यसले गर्दाखेरि त्यो पूर्ण हुन सकिरहेको छैन अनि त्यो अपेक्षा अनुसार हुन सकिरहेको छैन। पदाधिकारीको बैठक बसिराखेको छ, बस्छ होला, निर्णय तल सर्कुलर आयो भने थाहा पाउने हामी त्यो कमिटी आज पनि पदाधिकारी बैठक बस्छ, के बस्दैछ, कसरी बस्छ, भोलि आउला साँझ त्यो बसौँला होइन, आएपछि थाहा पाइएला भने अब तलसम्म केन्द्रीय कमिटीको बैठक एउटा निरन्तरतामा बस्ने कुरा, स्थायी कमिटीको निरन्तरता, पदाधिकारीको निरन्तर, पदाधिकारीको महिनामा 4 चोटि बस्न सक्छ, स्थायी कमिटीको 2 चोटि बस्न सक्छ भने सिसिएमको एकचोटि बस्ने स्थिति बन्न सक्नुपर्छ भन्ने कुरा चाहिँ जो हो यसलाई चाहिँ व्यवस्थित गर्न पार्टी लागिराखेको छ।
हो हो, आज पनि बैठकको कुरा थियो हो, बस्यो हजुर। त्यो विषयवस्तु पनि केही थाहा छैन है। त्यसको लागि त नेतृत्व अलिक वफादार खरो भएर लाग्नु पर्यो नि त होइन।
हो हो
यो सँगसँगै तपाईँले भन्नुभएको छ कि हाम्रो साइज घट्यो, 64को साइज अब हामी फर्काउनुपर्छ, माओवादीको विरासतै हट्यो भन्ने कुरा आएको छ नि त।
हो,
यसमा चाहिँ अब तपाईँहरू उठाउन सक्नुहुन्छ?
एकदम यस्तो छ। अब कस्तो भयो भने माओवादी पार्टी जुन आन्दोलनबाट यहाँ आयो, जुन परिस्थितिबाट यहाँ आयो, आइसकेपछि जनताको अपेक्षा र हामीले गर्ने काममा चाहिँ अलिकति तालमेल खान सकेन। किनभने माओवादीहरूले त शिक्षा, स्वास्थ्य, रोजगारको कुरालाई 100% जनतालाई चाहिँ सुम्पिनुपर्छ भन्ने नाराका साथ, त्यो मुद्दाका साथ आएको थियो होइन, एकदम होइन थियो।
खानेपानी हो, घर घरमा माओवादी जन्मिया थिए कुनै ताका होइन, सबै त्यति धेरै समर्थन साथ सपोर्ट, ओहो हेर्नुहोस् त त्यो माया खोइ त तपाईँहरूको त्यो त गयो नि, गुम्यो नि होइन, पछि त लाग्छ होला।
अनि त्यसपछि हो हो यही कुरा म जोड्दैछु, यही कुरा जोड्दैछु होइन। त्यस्तो खालको स्थितिबाट हामीहरू यहाँ आयौँ होइन। आइसके पछाडि हामीले त्यो पुरै दिन सक्ने स्थिति थिएन। किन भन्दा हामी एक ढङ्गले सम्झौताको राजनीतिबाट यहाँ आयौँ। हामीले एकैचोटि हतियारद्वारा सत्ता कब्जा गरेर आएको भए त्यो स्थिति हुन सक्थ्यो, त्यसो हुन सकेन। हामीले के गर्यौँ त भन्दाखेरि एउटा शान्ति प्रक्रियामा पुग्यौँ। पुगिसकेपछि सम्झौता गर्नुपर्ने भयो। सम्झौताको प्रक्रियाबाट यहाँ आउँदाखेरि जनताको अपेक्षा अनुसार दिन सक्ने स्थिति थिएन। त्यो पार्टीले नदिएको भन्ने होइन कि त्यो परिस्थितिले त्यहाँसम्म पुर्याइदियो। र त्यस पछाडि हामीले फेरि अरू पार्टी जस्तै हामी हो त केही गरेनौँ, यसो होइन। कमी म तपाईँलाई भन्छु 4वटा काम मात्रै, हामी अरू सानातिना काममा मुख्य काम हामीले पहिलोचोटि चाहिँ हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि हामी 64देखि अगाडि गयौँ, 63देखि हामी सरकारमा छौँ करिब करिब होइन।
ए हजुर हुनुहुन्छ।
भन्दा अगाडि हामी गयौँ भने हामीले हिजो तपाईँले विगतमा हेर्नुभयो भने प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री बाबुराम हुँदाको स्थिति हामीले हेऱ्यौँ भने हामीले यो राजमार्गको कुरा अथवा भौतिक संरचनाको कुरा अथवा यो बाटोघाटोको कुरा पुरै चाहिँ नेपाललाई एकीकरण गर्नुपर्छ, एक ठाउँमा केन्द्रित गर्नुपर्छ, सञ्जालले, बाटोको सञ्जालले जोड्नुपर्छ भन्ने मुख्य कुरा कसले गरे त भन्दा माओवादी नै हो। यो कुरा जनताले नकार्न पनि सक्दैन। हामीले यहीँ काठमाडौँभित्र हेऱ्यौँ, अहिले बालेनको कुरा आइरहेको छ नि, बालेनजीले अहिले पछाडि पनि गरिराख्नु भएको छ, राम्रै छ।
हजुर, स्वतन्त्र हाबी भयो मुलुकमा, दलहरू पछाडि परे।
तर योभन्दा पहिले बाबुराम हुँदाखेरि हो त्यति बेला नै बाटो फराकिला होइन, त्यति बेला बाटो फराकिलो गर्ने मुख्य काम त अर्थमन्त्री त्यति बेला के अरे बाबुरामले गरे हो नि त।
हेर्नुहोस् त, एउटा व्यक्तिले अब भन्नु सबैको ध्यानाकर्षण गरेको छ। हजुर
बाबुरामलाई त्यति बेला धारे हात लगाए पनि आखिर सही काम त गर्नुभएको रहेछ नि त भने त्यो कुरा मैले भन्न खोजेको माओवादीले सुरुवात गरेको।
हजुर हजुर,
दोस्रो काम हिजो चाहिँ घर घरमा इन्टरनेटको कुरा जो आयो, यो इन्टरनेट सञ्जाल यसलाई चाहिँ विकास विस्तार अगाडि बढाउने कुरा कसले गरे त माओवादीले नै हो।
काङ्ग्रेसले गरे भन्छ त फेरि प्रविधिको क्षेत्रमा, सञ्चारको क्षेत्रमा काङ्ग्रेसले निकै फड्को मारे हो, काङ्ग्रेसले गरे।
कसरी काङ्ग्रेसले गर्छ? त्यो त प्रत्यक्ष तपाईँले पनि हेर्नु, जनताले पनि बुझाएको छ। त्यति बेला सञ्चार मन्त्री महरा सर हुँदा होइन, उहाँको चाहिँ अगुवाईमा अथवा चाहिँ त्यति बेलाको सरकारको अगुवाईमा, त्यति बेलाको प्रधानमन्त्रीको अगुवाईमा, त्यति बेलाको प्रचण्डको अगुवाईमा के भएको थियो त भन्दाखेरि यो सञ्जाल, यो काङ्ग्रेस एमाले यो फेरि अनावश्यक चाहिँ यसो गरिनु हुँदैन, जनताले बुझाएको छ, यो जसले जे भने पनि यो माओवादीको अगुवाईमा भएको थियो।
हजुर हजुर हजुर, होइन, जनता साँची छन्, तपाईँले भने पनि अर्कोले भने पनि त
काम के गर्यो? हो, तेस्रो काम के गर्यो भन्दाखेरि लोड सेडिङको अन्त्यको कुरा, हैन?
उज्यालो।
उज्यालो नेपाल बनाउने को हो त भन्दाखेरि माओवादी नै हो, हैन? त्यति बेला प्रचण्ड जनार्दन, हैन, यो सरकार जो बनेको थियो प्रचण्डको नेतृत्वमा, यो सरकारले नै के गरेको त भन्दाखेरि 18 घण्टाको लोड सेडिङको अन्त्य गरेको। अहिले पछिल्लो चरण प्रधानमन्त्री हुँदाखेरि खान खोजेको, म भन्दैछु तपाईँलाई, त्यसो हुँदै होइन, त्यसो हुँदै होइन।
त्यही भजाएर पछि समय तपाईँहरू खान खोज्नुभयो के, त्यसले गर्दाखेरि माओवादी त हेर्नुहोस् त ओह्रालो लाग्यो नि त।
अहिले पछिल्लो चरणमा चाहिँ यो सुशासनको कुरा कसले उठायो, हैन? प्रचण्ड र चाहिँ नारायण काजी गृहमन्त्री हुँदा, हैन? भनेपछि सबभन्दा ठुलो प्रोफाइलमा बसेकाहरूलाई चाहिँ भित्र लिएर थुन्न सक्ने, हान्न सक्ने, अथवा तिमीले बदमासी कहाँ कहाँ भयो छानबिन गर्न सक्ने त माओवादीले गर्यो नि त। मैले भनेको यिनी कामहरू जनताको पक्षमा राम्रा कामहरू गरेको पनि त जनताले देखिराखेका छ नि देख्न त। त्यही मान्छे जनताको पक्षमा जे कुरा चाहिँ गर्दै आएको छ माओवादी अरू दल जस्तै मिसिएर गइराखे भन्ने होइन, छैन।
तर सधैँ इमान्दार बन्न सकेन नि त माओवादी। 64 सालमा एकपटक माओवादीले इमान्दारिता देखायो, त्यसपछि त सत्तामै छ माओवादी, पटक पटक पुगेको, बेइमान गर्यो नि त माओवादीले।
64 मात्रै कहाँ हो त?
इमान्दारिता भनेको एक दिनले त काम लाग्दैन न, सधैँ इमान्दार हुनुपर्छ।
64मा मात्रै होइन, लोड सेडिङ गरेको 64मा होइन, यो नि इन्टरनेटको कुरा 64मै होइन, यो अहिले सुशासन कुरा 64मै होइन, भनेपछि यो गर्दै आएको छ। तर जति जनताको अपेक्षा थियो त्यो कुरा हामीले पुरा गर्न सकिराखेका छैनौँ।
त पर्फर्मेन्स देखाउन सकेन नि,
त्यसमा पनि हाम्रा माओवादी पार्टी पुरै दुधले नुहाएको म भन्दिनँ, कतै न कतै समस्या छ।
विश्वास घट्यो, जनताले दुकारे।
हो, त्यो कुराको आत्मसमीक्षा हामीले गर्नुपर्छ।
अहिले हेर्नुहोस् त, हिजो स्वीकारेको, सम्मान गरेको, सहयोग गरेको पार्टी हो नि त माओवादी।
हो, त्यो समीक्षा हामीले गर्नुपर्छ। हाम्रो पार्टी रूपान्तरण हुने कुरा जो गरिराखेको छ, रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्छ। रूपान्तरण यदि भएनौँ, हामी अगाडि बढ्न सकेनौँ, हाम्रो पार्टी त्यो ढङ्गले जान सकेन भने जनताले पनि के हो त भन्दाखेरि सधैँ चाहिँ समातिराख्ने हुँदैन। अहिलेसम्म जनताको अझै आशा, अझै अपेक्षा के छ भन्दा केही गर्छ भने माओवादीले गर्छ, तर माओवादी बिग्रिन हुँदैन।
हजुर, त्यो भरोसा छ, भरोसा टुट्या छैन।
एकदम एकदम माओवादी बिग्रिनु हुँदैन भन्ने छ जनताको तल। माओवादी तिमीहरू कतै कतै बिग्रिया छौ है, तिमीहरू बिग्रिन हुँदैन, तिमीहरू बिग्रियो भने सबै सिद्धिन्छ भन्ने छ।
ए
त्यसकारण माओवादी दल सचेत हुन जरुरी छ अनि सचेततापूर्वक अगाडि बढ्न जरुरी छ। यो कुरा चाहिँ कमी कमजोरी स्वीकार्नुपर्छ।
तर अहिले पनि त्यो दृश्य हेर्ने भने विद्यार्थीहरू हानाहानी गर्छन्, कुर्सी फालाफाला गर्छन्, कुटाकुट गर्छन्, खुकुरी प्रहार गर्छन्। अनि यो के गरे हेर्नुहोस् त, यस्ता निर्वाचनहरूमा यो त राम्रो कुरा होइन नि त।
अब यो ठिक छ, यो आन्तरिक
युवा भन्छौँ हामी, होइन?
हो, यस्तो आन्तरिक छलफल, कमिटी निर्माण आदि इत्यादि नि सबै कुराको के भएको छ त भन्दाखेरि यो पनि मैले अगाडि जोडेँ, विधिको कुरामा कतै न कतै पुगिराखेको छैन, त्रुटि भयो।
हो, त्रुटि भयो।
हामीले ल मानव विद्यार्थी सङ्गठन कुरा तपाईँले उठाउनुभयो, विद्यार्थी सङ्गठनभित्र विधि बनाइदिएर ल तिमीहरू यसरी यसरी अगाडि बढ भनेको त्यो विधि मिचेर गएका जाँदैनथे, हामीले त्यो दिन सकेनौँ, होइन?
हेर्नुहोस् कति बदनाम भयो नि, पार्टीको बदनाम भयो।
हामीले दिन नसकिसकेपछि उनीहरूले चाहिँ एउटा अराजकता फैलियो, एउटा खालको स्थिति भयो, त्यो फेरि अराजकता हो,
माओवादी हिजो पनि बन्दुक बोकेर आएको, आज पनि अराजकता छोड्दैन, कति अराजक रहेछ माओवादी भन्ने कुरा त गयो नि। यो अस्ति मात्रै
माओवादी होइन। त्यहाँ युवाहरू केही चाहिँ उच्छृङ्खल भए, केही युवाहरूले त्यस्तो देखाए, अनि फेरि पार्टी नै त्यस्तो गरेको छ होइन नि त,
ती प्रतिनिधि पात्रै हो नि त, त्यसले त केही न केही त बाछिटा, केही न केही असर त पर्यो नि।
पार्टी नै त्यस्तो गरे होइन, होइन? सबै युवाले त्यसो गरे पनि होइन, कतै न कतै अराजकता अलिअलि त मिसिएर आइहाल्छ नि, त्यो पनि अराजकहरूको टिमले गरेको कुरा हो।
त्यसलाई सामान्य रूपमा लिने,
त्यहाँ
त्यसलाई सामान्य रूपमा लिने त त्यसो भए।
सामान्य होइन, त्यसलाई त गम्भीरताका साथ लिनु पर्यो। कहाँनिर हामीले त्यो अराजकता फैलिने एउटा होल के अप्ठ्यारो ठाउँ दियौँ भन्ने हो,
अनुशासन भन्ने कुरा राजनीतिमा चाहिन्छ कि चाहिँदैन? अनुशासन भन्ने कुरा राजनीतिमा चाहिन्छ कि चाहिँदैन?
सबभन्दा बढी चाहिन्छ।
तर सबभन्दा बढी नभएको देखियो राजनीतिमा अनुशासन।
हो, बिग्रिएकै त्यही हो, बिग्रिएकै त्यही हो।
हेर्नुहोस् त,
सबभन्दा बढी अनुशासित भनेको राजनैतिक लिडर हुनुपर्छ, राजनीतिक कार्यकर्ता हुनुपर्छ, राजनीति गर्ने मान्छे हुनुपर्छ, अनुशासित हुनुपर्छ, इमान्दारी हुनुपर्छ, होइन?
उच्छृङ्खल गतिविधि, अराजकता।
त्यसले चाहिँ एउटा वफादार हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ जो जनताप्रति, होइन? यही कुरामा हामी कहाँ भयौँ त भन्दाखेरि अलिकति चाहिँ कमिसनखोरी, अलिकति बदमासी, अलिकति चाहिँ कतै न कतै चाहिँ जनतालाई सानो आँक्ने, तल आँक्ने, आफू ठुलो, होइन, म एकदम यहाँको चाहिँ सबभन्दा ठुलो, म हुँदा धेरै,
हो, चुनाव आउँदा बढी आत्तिने, अलिकति डराउने, अनि चुनाव सकेपछि चाहिँ सबै कुरा बिर्सिने के, मैमत्त भन्छ नि, म मात्रै छु भन्ने खालको त्यो देखियो नि त सबै दलको हविगत त्यो छ नि।
एकदम यो नेगेटिभ पक्ष छ, यो नेगेटिभ पक्ष छ सबै दलहरूमा, सबै व्यक्तित्वहरूमा।
हेर्नुहोस् त, चुनाव आउँदाखेरि चाहिँ 2-4 महिना चाहिँ जनतासँग सजग हुने, सचेत हुने, जनतालाई मान सम्मान दिने, फकाउने, फुलाउने। अब निर्वाचन सकेपछि फेरि सर्लाक्क बिर्सिने, त्यसपछि आफू बाघ बन्ने के, त्यो त छ नि होइन राजनीतिमा।
राजनीतिमा यो कतै न कतै छ, कतै न कतै छ।
यही प्रकारले चल्यो क्या मुलुकको राजनीति। यसले गर्दाखेरि त जनतालाई त कुल्च्यो, धुलो मान्यौँ हामीले, पैतालामा राख्यौँ।
हो
शिरमा राख्नुपर्ने जनता त पैताला मुनि छन् नि त अहिले।
हो, जसले जनतालाई शिरमा राख्ने उद्देश्यका साथ अगाडि बढ्छ त्यो कुरा चाहिँ त्यसले नै के गर्छ त भन्दाखेरि यो देशलाई अगाडि बढाउने कुरा, यो देशलाई हाँक्ने कुरा, यो देशलाई चलाउने कुरा त्योसम्म पुग्न सक्छ। जसले चाहिँ पैताला मुनिकै देखिरहन्छ ऊ चाहिँ पछाडि थन्किँदै जान्छ, सिद्धिँदै जान्छ, बिग्रिँदै जान्छ। अनि त्यो कुरा जनताले भोलि क्लियर ढङ्गले बुझ्छ, बुझ्दै पनि आएको छ, नबुझेको भन्ने पनि होइन, जनताले बुझ्दै नबुझेको भन्ने होइन। अहिले चाहिँ यो चुनावकै कुरालाई लिनुभयो भने तपाईँले यो चाहिँ अहिले सबभन्दा 32 सिटमा थन्कियो माओवादी, त्यसपछि माओवादी यस्तो भयो भन्ने प्रश्न उठ्न सक्छ, तर यसो होइन। हामीले जे काम गऱ्यौँ, जति गऱ्यौँ, यो सबै कुरा ए टु जेड जनतालाई बुझाउन सकेनौँ, त्यो पनि त हाम्रो कमजोरी हो। जनतालाई भन्न सकेनौँ, बुझाउन सकेनौँ, जनताले बुझ्ने भाषामा दिन सकेनौँ।
कहाँ नेतालाई भेट्नै सकिन, एउटा नेताले फोनै उठाउँदैन, रेस्पोन्सै गर्दैन।
हो, त्यस्तो हो, यस्तो खालको हो, यस्तो खालको स्थिति बन्यो।
सुधार त यहाँ पनि नेताको व्यक्तित्व नै हामीले पाएनौँ के।
हो हो,
चुनाव जितायो त्यसपछि एउटा कार्यकर्ताको, एउटा जनताको फोन उठ्दैन, समस्या पर्यो भने ल म यहाँ छु यस्तो भयो भने उठ्दैन फोन नेताको।
ठिक हो, हो यस्तो भयो भने यही समस्याको कुरा हुन्छ यो, त्यही भएर जनताले
अनि कसरी नेता मान्ने के हो? अनि उसको एजेन्डा कहाँ म्याच हुन्छ भन्नुहोस् त? ऊ चाहिँ भन्न चाहिँ म देश र जनताको काम गर्छु भन्ने एजेन्डा खाने, शपथ खाने, तर जनताको फोन पनि रेस्पोन्स पनि गर्दैनन् के अहिलेका नेताहरू।
हो हो त्यसमा एकाध होलान् नेताहरू होइन, सबै सबै त्यस्तो त भन्न मिलेन होइन, एकाध होलान्।
हजुर हजुर।
तर फेरि तपाईँले यो जो उठाउनु भएको छ यो प्रवृत्ति छ होइन, यो प्रवृत्तिले घर गरेको छ, दुःख दिएको छ, हो यसको चाहिँ अन्त्य गर्नुपर्छ
अनि यसले पनि धेरै दुःख दिएछ। धेरै जनताले भन्नुहुन्छ कि हामीलाई, हामीले जिताएको नेता कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, यसो खोज्यो, भेट गर्न खोज्यो, संवाद गर्न खोज्यो, हामी सम्पर्कमा आउनुहुन्न अरे क्या उहाँहरू।
होला।
त मुद्दा एजेन्डा त परेकै कुरा होस्, सम्पर्क धरी गर्नुहुन्न अरे क्या, सम्बोधन धरी गर्नुहुन्न।
हो, यो जनतालाई उपेक्षा गर्ने जो प्रवृत्ति छ यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन।
अनि कम्युनिकेसनमा नभएको नेता के काम भन्नुहोस् त?
हो
तपाईँ र म जति कुराकानी गर्छौँ, संवाद गर्छौँ, उति सम्बन्ध बलियो हुन्छ, उति समस्याको समाधान हुन्छ नि।
हो हो हो,
संवादै मेन कुरा हो नि त। संवाद सम्पर्कविहीन भइसकेपछि त न तपाईँको समस्या मलाई थाहा हुन्छ, न मेरो समस्या तपाईँलाई थाहा हुन्छ। हेर्नुहोस् त।
एकदम एकदम जनतासँग नजिकको प्रगाढ सम्बन्ध जसले कायम गर्न सक्यो त्यो नै जनताको नेता बन्ने हो।
हो,
अर्को कुरा नेता भने के जस्तो लाग्छ मलाई भने कुनै पार्टीले, अहिले म पार्टीको CCM छु होइन, अरू कोही पार्टीको पदाधिकारी होला अथवा केही होला, जुनसुकै पार्टीमा पनि अगाडि होला, त्यसलाई मात्र नेता भनिँदैन होइन।
हजुर हजुर,
हामीले जनताले एउटा टोलले किन नहोस्, उसले टोलले मान्ने एउटा व्यक्तित्व भयो भने त्यो नै नेता हो।
हो
जसलाई जनताले मान्न सक्छ, जसले जनतालाई आशा गर्छ, अपेक्षा गर्छ, उनीहरूलाई भरोसा गर्छ नि, त्यो नै नेता हो।
हो हो हो, सही भन्नुभयो। हो हो,
त्यसकारण त्यो भरोसा गर्न योग्य नेता हामी बन्न अझै सकिरहेका छैनौँ।
जसले परिवार बनाएको छ, समाज बनाएको छ, समुदाय बनाएको छ, क्षेत्र बनाएको छ, ऊ नेता हो नि।
हो हो हो
अनि उसले देश बनाउँछ। अब ऊ आफू त बनेको छैन, आफू नै जथाभावी जे पनि गरिन्छ, अनुशासन भन्ने कुरा उसलाई थाहा छैन होइन, एउटा शैक्षिक शिक्षित छैन, जे पनि खान्छ जे पनि गरेर हिँड्छ भने त्यो नेता कसरी हुन्छ त?
हो हो हो, हुँदैन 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 हुँदैन।
सांसद मात्र भएर नेता हुने होइन नि त। पदले त मान्छे हुँदै हुँदैन, कामै चाहिन्छ, मान्छेको हेराइ बोलाइ सोचाइ सबै कुरा चाहिन्छ के।
सांसदले कामैले हो होइन, हो कसैको पदै नभएर पनि ऊ चाहिँ एउटा प्रतिष्ठित हुन्छ समाजमा होइन, जनताले त्यहाँको समाजले चिन्छ, जान्छ, बुझ्छ, अलिकति आशा भरोसा गर्छ होइन, लिन्छ, त्यो नै नेता हो।
हो हो हजुर, मान्छे सम्मान दिन्छ, उसँग सहारा लिन्छ, उहाँले सहयोग गर्नुहुन्छ।
राजनीतिक दलको कुनै पोर्टफोलियोमा भएर त्यो नेता बन्न सक्दैन, त्यसो हुँदैन। अहिले जनताले त्यस्तो मान्दैन पनि, बुझ्ने भइसक्यो।
जनता धेरै बुझ्ने भइसक्नु भयो होइन। अब यस्ता निर्वाचनहरूले पनि केही न केही सुधार गर्दै अगाडि त बढ्छ होला नि होइन। आशा भरोसा गरौँ।
बढ्न पर्छ, बढ्न पर्छ।
अब निर्वाचन उपनिर्वाचन निकै प्रभावित बनेका छन् पछिल्लो समय होइन, विकृतिहरू धेरै भित्रेको छन्।
हो
हामीले सोचेको अनुसार निर्वाचन पनि भएको छैन, सजिलो तरिका नतिजा पनि पाएका छन्, धाँधलीका कुरा पनि आउँछन्, निष्पक्ष हुन सकेन भन्ने कुरा आउँछन्, धेरै छ नि त कुराहरू।
हो हो
अब पैसाको त छँदैछ त्यो कुराहरू।
छ। यस्तो खालको जो स्थिति छ, यो सबै परिस्थितिलाई एउटा चाहिँ सही वे सही बाटोमा लैजानको निम्ति पहिलो कुरा यो राजनैतिक दलहरू भित्र होइन एउटा समझदारी, एउटा वफादारिता, एउटा लगनशीलता, एउटा आँट पनि हुन पर्यो क्या। कम्तीमा हामीले नीतिलाई चाहिँ सही ढङ्गले निर्माण गर्ने, त्यो नीतिमा टेकेर अगाडि बढ्ने भन्ने कुरा इमान्दारिता रहन पर्यो त्यहाँ होइन। जो नीति
छलफल भएको त तपाईँहरू बिचमा देशमा जति पनि पार्टीहरू छन् नि,
छलफल त एउटा ढङ्गले चलिरहेछ। जस्तै सदनमै कुरा गर्नुहुन्छ भने कैयौँ सांसदज्यूहरूले पनि राख्नु भएको छ, म आफैले पनि धेरै पटक राखेको छु। अनि त्यो हामी नीति निर्माणमा केन्द्रित हौँ, नीति निर्माणतिर अग्रसर हौँ, हामी त्यहाँ अगाडि बढौँ। अहिले हामीले जनताले रोजगार भएन, विदेश गयो, सब युवा सिद्धे भन्नेतिर त हामीले यो बहस त गऱ्यौँ, सिद्धे है गए भनेर हल्ला पछि त लाग्यौँ।
अब बनाउनुतिर बहस गर्नु पर्यो के।
तर यिनीहरूलाई यहाँ बसाल्नको निम्ति, हामीले रोजगार दिनको निम्ति उद्योगको कुरा उद्योग निर्माणको कुरा गरौँ, अथवा हामीले कृषिलाई पनि आधुनिकीकरणको कुरा गरौँ, कृषिलाई हामीले उत्पादन गरिसकेपछि त्यसलाई कहाँ बिक्री वितरण गर्ने कुरा गरौँ, हामीले दुधहरूलाई के अरे यो भैँसी पालेर गाई पालेर दुध केन्द्रित गरेर हामीले चाहिँ यो डेरीको विकासको कुरा गरौँ, हामीले घिउ निर्माण गरेर यसलाई बेच्ने कुरा गरौँ, बजार व्यवस्थापनको कुरा गरौँ, यता छलफल केन्द्रित गरौँ भन्ने कुरा छ हैन।
खालि सिद्धियो रित्यो गयो त्यो त छँदैछ, तर हामी बनाउने चाहिँ कसरी होइन?
त्यस्तो लाग्छ मलाई।
बिग्रेको कुरालाई त बनाउने हो नि त होइन?
हो हो हो
जहाँ बिग्रे भत्क्यो सम्भावना पनि होला, अवसर पनि होला, चुनौती जहाँ हुन्छ त्यही।
हो हो
त्यसरी त हामीले कहिले पनि स्रोत साधनको खोज्ने काम पनि गरेनौँ, अध्ययन अनुसन्धान गर्ने पनि काम गरेनौँ।
हो
सरकारले पनि साझा न्यूनतम कार्यक्रम पनि ल्याएको छ, अब त्यो पनि आउने आउने मात्रै भयो के, बजेट पनि आउने मात्रै काम हो, नीति कार्यक्रम आउने मात्रै काम हो, कार्यान्वयनमै हामी चुक्यौँ के।
हो। यस्तो हामीले छलफलमा कस्तो कुरा गर्छौँ भने, तपाईँले बजेटको कुरा उठाइसकेपछि मैले यो बजेटकै कुरा गरेँ तपाईँलाई।
हजुर,
हामीले बजेट, हामी अहिले सङ्घीयतामा छौँ हो। यो सङ्घीयतामा भएको कारणले हाम्रो देशमा तीनवटा सरकार छन्, तीन तहका सरकारहरू छन्, स्थानीय सरकार, सङ्घीय के अरे प्रदेश सरकार र सङ्घीय सरकार छ।
सङ्घ र प्रदेश।
यो तीनवटा सरकारमा हामीले कम्तीमा क्याटेगोराइज गरौँ। मेरो आफ्नो कुरा चाहिँ यो छ र समग्रमा सबैले पनि आफ्नो ठाउँबाट उठाउँदाखेरि कुराहरू उठाउनुहुन्छ होइन। हामीले सबभन्दा तल मेन सडक बाहेक बाँकी भित्रका सडकहरू जो हुन्छन् त्यो सडकको टोटल जिम्मा हामीले पालिकालाई दियौँ होइन। कुला कहाँसँग सम्बन्धित हुन्छ त भन्दाखेरि स्थानीय सरकारसँग सम्बन्धित हुन्छ नि। कुलो कहाँ भत्क्यो, कहाँ बनाउनु पर्यो, कहाँ चाहिँ त्यसलाई व्यवस्थित गर्न पर्यो भन्ने कुरा त जनताले त स्थानीय सरकारसँग आएर रिपोर्ट गर्छ त। अनि त्यो कुलाको जिम्मा त्यहाँको जनतालाई दिउँ, के अरे स्थानीय सरकारलाई दिउँ होइन। त्यसले चाहिँ त्यहाँ निर्माण गरोस्, भित्री बाटाहरू त्यसले निर्माण गरोस्।
हजुर
अरू चाहिँ त्यहाँभित्र गर्न पर्ने स्कुल, प्रावि स्कुलहरू आदि इत्यादिको व्यवस्थापनको कुरा के के छ त्यसलाई जिम्मा दिउँ। र भने प्रदेश सरकारले अलि ठुला संरचनाहरू होइन, जो चाहिँ प्रदेश प्रदेशलाई जोड्ने संरचनाहरू होला, बाटोकै हिसाबले हामीले कुरा गऱ्यौँ भने अर्को कुरा होला होइन।
हजुर हजुर
त्यस पछाडि त्यहाँ स्कुल निमाविको कुरा होला, त्यसलाई कसरी व्यवस्थित गर्ने, कसरी आउनु, त्यहाँको भौतिक संरचना के के आवश्यकता त्यहाँ चाहिँ प्रदेशले हेर्न पर्यो। कम्तीमा ल लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छ, 12वटा जिल्लामा शिक्षा सम्बन्धी आवश्यकता के होइन, कृषिसँग सम्बन्धित आवश्यकता के, बाटोसँग सम्बन्धित आवश्यकता के भन्ने कुरा प्रदेशले चाहिँ उसको के हुनु पर्यो त भन्दाखेरि त्यो रिपोर्टिङ त्यहाँको प्रदेश सरकारसँग हुन पर्यो होइन, हुन पर्यो।
हजुर। तपाईँले गर्नुभएको छ, तपाईँ लुम्बिनीमा पनि हुनुहुन्छ।
म लुम्बिनीमा पनि छु होइन, त्यहाँ हुन पर्यो। र मैले बजेटको कुरा गर्दैछु। त्यस पछाडि सङ्घीय सरकारमा के हुनु पर्यो त भन्दाखेरि हामीले पूर्व पश्चिमकोलाई मार्गको कुरा, यहाँ रेलमार्गको कुरा गरिरहेको छौँ, रेलमार्गको कुरा हुन पर्यो होइन।
ओ हेर्नुहोस् त,
हामीले पहाडी लोकमार्गको कुरा छ, मदन भण्डारी राजमार्गको कुरा छ, कुरा छ, ओ अलपत्र छ, अनि त्यसपछि त्यस्तै गरे हुलाकी मार्गको कुरा छ।
अहिले बिपी राजमार्ग अलपत्र परेको छ बाटो, हेर्नुहोस् त, खोलामा परिणत भयो बगरमा। अस्ति हामी मुस्किलले आयौँ हेर्नु त, दुर्घटना हुनसक्छ।
यस्ता 4-5वटा जे मुख्य कुराहरू छन्, जस्तै पर्यटनको कुरा, यिनी ठुल्ठुला मार्गको कुरा, अनि त्यस कृषिमा अलिकति आधुनिकीकरण गरेर ठुलो नमुना कहाँ गराउन सकिने यस्तो कुरा, यस्तोमा सङ्घीय सरकारको 4-5वटा काममा उसको चाहिँ केन्द्रित हुन पर्यो। यसो हुँदा के हुन्छ भन्दाखेरि बजेट त हामीले स्थानीय र प्रदेशलाई सबै तल पठाउनुपर्छ होइन, सबै माथि राख्ने होइन। भएको छ अहिले के भन्दाखेरि सङ्घीय सरकारले यस्तो आएको छ, सङ्घीय सरकारले के गर्यो भन्दाखेरि सङ्घीय सरकारमा सबभन्दा बढी बजेट राख्यो, अलिकति प्रदेशलाई अलिकति स्थानीयलाई दिएर टोपल्यो।
तर माओवादीको पालामा बजेट आएन है यो पटक त। हजुर।
यसले सङ्घीयता मजबुत हुन्छ त भन्दा हुँदैन नि त। अब यहीँनिर त्रुटि छ क्या। संरचनामा हामीले साँच्चीकै चाहिँ नीतिमा फेरबदल गर्ने भनेको यहाँ हो क्या। हामीले त्यो किन गर्न सकेनौँ त? स्थानीयलाई त्यो खालको चाहिँ रकम किन दिन सकेनौँ? हामीले 5 करोडको कुरा अथवा 2-3 अरबको कुरा किन त 50 अरब दिउँ न त तल होइन, 50 अरब प्रदेशलाई दिउँ। सङ्घले 4-5वटा योजनामा अरू सबै हामीले कानुन निर्माणमा हाम्रा समय व्यतीत गरौँ, त्यता बहस गरौँ, त्यता छलफल गरौँ भन्नेतिर हामीहरू जान सकिराखेका छैनौँ। त्रुटि यहीँनिर छ, त्रुटि यहीँनिर छ। यो गरौँ भन्ने बहस नउठ्या पनि होइन, छलफल नभए पनि होइन, तर यो कहाँबाट कसरी भइराखेको छैन, म आफै चाहिँ अनभिज्ञ जस्तो भइराखेको छु।
त दलहरूको ध्यान पनि त्यति यो जनताप्रति चिन्ता हुन्छ नि होइन? ओहो यत्रो वर्ष त हामीले थेग्यौँ, अब केही गर्नुपर्छ भन्ने खालको त पछुतो पनि देखेनौँ कि।
पछुतो त होला होइन, होला, उहाँहरूसँग छँदै छैन भन्न त सकेन।
त्यो माया हुन्छ नि, जनताप्रतिको माया, देशप्रतिको प्रेम बोलीमा मात्र भए क्या, व्यवहारमा भएको भए त हेर्नु त देशमा अथाह स्रोत साधन सम्पत्तिहरू छ, खेर गएको छ नि त, धेरै खेर गए, जल खेर गयो, वन जङ्गल खेर गए।
छ, धेरै छ, धेरै छ। हामीले यसलाई व्यवस्थित गर्न सक्यौँ भने नेपाल आफै बनाउँछौँ।
तपाईँ आफूलाई अघि काठको कुरा गर्नुभयो नि त होइन त, सम्पत्ति स्रोत साधन भयङ्कर छ कि हामीसित, तर त्यत्तिकै खेर गए।
हो, छ,
प्रकृतिले दिएको देश हो, तर खोइ त हेर्नु त, हेर्नु त धेरै छ हेर्नुहोस् त।
हो, पर्यटनको कुरा गऱ्यौँ भने, वनजङ्गलको कुरा गऱ्यौँ भने, अरू हामीले कृषिलाई आधुनिकरण गरेर कम्तीमा हामीले टमाटर उत्पादन हुँदा हामीले गऱ्यौँ भने हामी धेरै गर्न सक्छौँ,
जग्गा जमिन अथाह छ क्या हामीसँग। काम मात्रै 8 घन्टा मात्रै काम गर्यो भने पनि मान्छेले आफूलाई पालेर पनि उसले बेच्न सक्छ के, छोराछोरी पढाउन सक्छ, विदेश जानै पर्दैन।
मजाले सक्छ। मात्रै व्यवस्थित गर्न सकेनौँ।
व्यवस्थित भएन हेर्नुहोस् त।
हो, मैले अगाडि भने नि तपाईँलाई विधिको कुरा, संरचनाको कुरा जे गरिरहेको छु नि, यो यहाँ पनि लागु हुन्छ क्या, यो सरकारमा नीति पनि लागु हुन्छ।
संयन्त्रले काम गरेन कि नीतिले काम गरेन कि विधिले काम गरेन कि। भएका सम्पत्तिहरू हेर्नुहोस् त, काभ्रेतिरका खेतहरू बाँझो राखेर विदेश गएका छन्, सर्लाहीतिरका तराईतिरका फाँट जग्गाहरू, उब्जनशील जग्गाहरू 3 बाली 4 बाली हुन्छन् हेर्नुहोस् त।
हो हो, सब घडेरी भइसके। हो हो, धेरै घडेरी बनिसके, घरै घर बनाएका छन्।
अनि काम पनि नगर्ने भयो कि जनतामा पनि एउटा के देखियो भने नि, सहर केन्द्रित, हातमा मोबाइल लिने, फोन लिने, बढी के त्यो लग्जरी लाइफ भन्छ नि, मान्छेको अलि लही लहीमा
त्यो पनि भयो। अर्को के वातावरण अथवा त्यो सिचुएसन निर्माण गरिदिने कुरा पनि रहेछ क्या। लिडर भने के त, लिडर भने के, पार्टी किन चाहियो भन्दा त पार्टी भने त जनताका लिडरहरू हो नि त।
हो, त्यही भन्न खोजेँ क्या। हजुर हजुर। जनतालाई उत्साह जगाउने, यो काम गर्नुहोस्, यो भयो भने हामी तपाईँलाई बजार दिन्छौँ, यो गर्छौँ, लगानी होइन।
हो, एउटा लिडरले मानौ हामी कोही एउटा लिडरले जुनसुकै पार्टीको होस्, एउटा गाउँमा गएर हामीले उद्योग निर्माण गरेर त्यो लिडर त्यहाँ लाग्यो भने त्यो लिडरको पछाडि त्यहाँको जनता लाग्छ नि त।
माछा पालन हेर्नुहोस् त, अन्डा खसी बाख्राबाट कति मनग्गे आम्दानी गर्न सक्छौँ हामीले, भैँसी पालेर पनि आम्दानी गर्न सक्छौँ।
हो, गर्न सक्छौँ।
हिजोको किसानले गरे हो नि त।
हो, यसलाई अलिकति व्यवस्थित गरिदिनुपर्छ। यो कुरामा के रहेछ भन्दा एउटा कुरा तल तरकारी उत्पादन गर्यो जनताले, तल फेरि त्यहाँ पुरै डोजर लाएर फाल्ने स्थिति जो बनिराखेको छ नि, यसलाई चाहिँ सरकारले के गर्नुपर्छ मलाई जस्तो लाग्छ भने दुई तिनवटा कुरा।
हजुर। हो हो
एउटा स्थानीय सरकारको हामीले चाहिँ यो के अरे यो भातृ सम्बन्धको कुरा उठाइरहेछौँ नि, हामीले कहाँ चाइनासँग, हामीले उता जापानसँग, हामीले भारतसँग, कहाँ कोसँग गरिराखेका छौँ नि, यो त्यहाँ गर्ने कुरा पनि ठिक छ, त्यो बेठिक मैले भन्दिनँ।
हो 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 हो
तर अझ बढी हामीले गर्ने के हो भन्दाखेरि काठमाडौँको एउटा उपमहानगरपालिका र दाङको चाहिँ घोराईको उपमहानगरपालिकाको बिचमा एउटा सम्बन्ध हुन पर्यो क्या।
हो।
दाङमा उब्जिने के के हो त्यहाँ, तरकारी, अन्डा, मासु अथवा के के हुन्छ त्यो कुरा यहाँ आउन पर्यो, यसलाई काठमाडौँलाई चाहिने यहाँ त्यसले पूर्ति गर्न सक्न पर्यो, यहाँको चाहिँ उहाँ आउन पर्यो, घोराई जान सक्न पर्यो।
हजुर हजुर। अब यो अभियानमा चाहिँ हामी लागौँ है सबैजना। हजुर।
यो एउटा उदाहरण भने।
अँ
त्यसकारण यसमा केन्द्रित हुन पर्यो। यसको निम्ति गर्ने कसले हो त? ल कसैले गरिदियोस् भनेर म बोलेर त हुँदैन, सबै लाग्ने कुरा पहिलो कुरा नीति निर्माण गर्ने।
अँ अँ
अब चाहिँ दुईटा पालिकाहरू बिचमा यो सम्बन्ध हुने। प्रदेशको कुरा गरौँ, हामीले तराईमा ल मानौँ धान उत्पादन हुन्छ भने सुदूरपश्चिममा के उत्पादन हुन्छ होइन, कर्णालीमा के जडीबुटी कुरा छ, कर्णालीमा उत्पादन हुने जडीबुटीलाई हामीले मधेसमा लैजाउँ, त्यहाँ प्रयोग गरौँ औषधिको रूपमा।
ओ
मधेसमा उत्पादन हुने धानलाई हामीले कर्णालीमा लैजाउँ। तिनी दुईटाको सम्बन्ध गराइदिने कसले होला त भन्दा सरकारले होला नि त, होइन?
यो तीन तहकै सरकारको पनि तालमेल मिलेन के, त्यो मेन कुरा समस्या हो।
हो, त्यो मिलाइदिने त कसले हो त? लिडरले हो नि त, नेतृत्वले हो नि त।
अँ
अहिले नेतृत्व भनेको सरकार हो होइन, प्रदेशको सरकारको नेतृत्वले त्यो गर्नु पर्यो। जुनसुकै होस्, यो एउटा पार्टीको को आयो भन्ने होइन मेरो कुरा, त्यो सरकारमा जो छ त्यसले त्यो कुरा चाहिँ लगाउनु पर्यो।
हजुर। हस्
यो कुरा हुन सकिरहेको छैन।
हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद, मेरा आफ्ना कुरा पार्टीका कुरा राख्ने एउटा समय दिनुभयो, वातावरण मिलाइदिनु भयो यहाँ र यो चाहिँ माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सांसद हुनुहुन्थ्यो नारायणी शर्मा प्रतीक्षाज्यू। उहाँसँग विशेष गरी उपनिर्वाचन भइरहेका उपनिर्वाचन विकास र समृद्धिको लागि चाहिँ के कसरी चाहिँ काम गर्नुपर्छ भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।